Hello hello, welcome back new vlog. आज चाहिँ म यति बेला हिँडिसकेको छु मेरो आफ्नो कामतर्फ। अनि हजुरहरू के गर्दै हुनुहुन्छ, के कसो हुनुहुन्छ? म त एकदम ठिक छु, आराम कुशल मङ्गल। हजुरहरूलाई तपाईँहरू चाहिँ के गरिरहनु भएको छ, कसो गरिरहनु भएको छ? हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला नि, होइन त गाइस? आज चाहिँ म हिँडिसकेको छु मेरो कामतर्फ। म तपाईँहरूलाई मेरो काम देखाउन चाहन्छु गाइसहरू। अनि हाम्रो यहाँ एउटा आन्टी होइन, उता हेर्नु के छ खबर? खबर एकदम ठिकठाक। अनि किन तर्सिनु भएको त? हो र, त्यस्तो तर्सिन भएन नि त। बिचरा सातो आयो, सातो आयो। अनि मेरो क्यामेरा अगाडिको बोली एकदम सानो हुन्छ जहिले पनि, तपाईँलाई थाहा थियो। अरू बेला चाहिँ यत्रो यत्रो चर्को हुन्छ भने क्यामेरा अगाडि चाहिँ सानो हुन्छ। मलाई क्यामेरा देखाउन पनि लाज लाग्छ क्या। अनि यस्तो मान्छेले के चाहिँ प्रगति गर्छ हौ, मान्छेको सामु बोल्नुपर्छ भन्छ, अन्त फिटिक्कै छैन हौ, फिटिक्कै।
अबे ओ दिवाली के फुल।
आज चाहिँ म यति बेला तपाईँहरू सामु एक्लै नै आइसकेको छु, चिगम चपाउँदै डर भगाउँदै। अनि म चाहिँ हिँडिरहेको छु मेरो आफ्नो कामतर्फ। तपाईँहरूलाई देखाउन चाहन्छु म दिनभरि के गर्नेछु, कसो गर्नेछु, के खानेछु, अब मेरो साधारण जीवन। कस्तो धेरै भिडियो बनाउन मन लाग्छ, तर भिडियो बनाउने न कन्फिडेन्स छ, न टाइम छ, न केही छ, न केही छ। जहाँ इच्छा त्यहाँ उपाय त हुन्थ्यो होला, इच्छै नभएको कि के भयो के भयो। अनि एउटा मेरो दुःखको खबर हजुरहरूलाई सुनाउन चाहन्छु। मेरो च्यानलमा 600 जना जोडिसक्नु भएको थियो, 600 सब्सक्राइबर हुनुहुन्थ्यो, 2 जना घटेर अहिले 598 पुगिरहेको छ। मेरो 1000 कम्तीमा पनि 1000 सब्सक्राइबर बनाएर युट्युबलाई मोनिटाइज गर्ने सपना थियो। त्यो सपना कहिले साकार हुने? अनि त्यो सपनाको लागि म लागि परिरहेको छु। हजुरहरूलाई अहिले मलाई हाल 402 जना सब्सक्राइबरको आवश्यकता छ।
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिन त, के भएको? भागौँ कि क्या हो?
त्यसैले मेरो भिडियो मन परे पनि नपरे पनि हेरिदिनु होला।
Bye bye, tata, good bye, गया।
अनि 1000 सब्सक्राइबर बनाएर युट्युबलाई मोनिटाइज गरेर युट्युबबाटै यसो विदेश जाने सपना छैन, डलर कमाउन नेपाल बसेर युट्युबबाटै त्यो सपना छ पुरा त खासै हुँदैन होला। अब के हुन्छ I don't know, जे होला फेरि ठिक छ, मलाई फेरि हुनैपर्छ, त्यो भएन ऊ भएन भनेर म डिप्रेस हुँदिनँ कि, जे छ म त्यसमै खुसी हुन चाहन्छु। अनि फेरि मलाई यो भिडियो मोनिटाइज गर्न त रहर त सबैलाई नै हुन्छ नि, भएन भने पनि मेरो मेमोरी हुन्छ भनेर चाहिँ मैले भिडियोहरू क्याप्चर गरिरहेको छु। तपाईँहरूलाई हिजो पानी आएको थियो, मेरो ठाउँको अवस्था देखाउन चाहन्छु। यस्तो हिलो खाल्डाखुल्डी यस्तो छ म हिँड्ने बाटो। अनि मेरो लुक्स यस्तो, अनि मेरो मौसमहरू यस्तो दामी छ। तर मेरो घर गाउँ साँच्चीकै सुन्दरै छ है, मलाई चाहिँ एकदम सुन्दर लाग्छ। अनि हाम्रो चाहिँ यतिखेर कामको सिजन रहेको छ, दह्रो मकै गोड्ने। खेती ठिकै हुन्छ, खासै हुँदैन, खासै हुँदैन त भन्दिनँ, तर ठिकै हुन्छ क्या। तराईमा जस्तो राम्रो खेती त हुँदैन पहाडमा, हजुरहरूलाई थाहा नै छ होला। यता मकै यस्तो पहेँलो पहेँलो छ, क्लाउडहरू धब्बा धब्बा थोरै थोरै देख्नु भएकै छ। अनि त्यसपछि मकै बारी दराम दराम हरियो काँक्रो करम करम। ल है, म त तपाईँहरूको सामु मेरो वरिपरिको भ्यू देखाउँदै आइसकेको छु, हेरिदिनु होला है त। म डेमा के के गर्नेछु थोरै थोरै भए पनि तपाईँहरूलाई देखाइरहनेछु। अहिलेको लागि यति नै। Bye bye guys, like comment share subscribe गर्न नभुल्नुहोला है त। Bye bye guys.